शक्ति सृष्टि स्थिति विनाशानां हेतुभूतां सनातनीं नमामि विश्वजननीं शिवशक्ति स्वरूपिणीं। गौरी काली उमा दुर्गा भद्रा कान्ति सरस्वती कल्याणी विजया लक्ष्मी शिवा नारायणी क्रमात्। श्री कल्याण्यै नमः। शक्ति ओम जगत जननी शिव शक्ति स्वरूपिणी ब्रह्माण्डकी जगतकी आमा पहिलो गुरु भगवान कल्याणीका श्री चरणमा नमन गर्दै आज म उहाँको विषयमा केही चर्चा गर्न गइराखेको छु। विश्वजननी पहिलो गुरु नै उहाँ हो, विश्वको पहिलो गुरु, सन्तानको पहिलो गुरु आमा हुनुहुन्छ। घरमा जति पनि सन्तानहरू जन्मिन्छन् तिनको पहिलो गुरु आमा हो। आमाले सबै कुराहरू सिकाउनुहुन्छ, त्यसैले आमालाई mother is first tutor of world भनेर भनिन्छ। संसारको पहिलो गुरु आमाले नै हामीलाई सिकाएको हो। बुवालाई चिनाउने पनि आमा हो, शब्द चिनाउने पनि आमा हो, खान सिकाउने पनि आमा हो, हिँड्न सिकाउने पनि आमा हो, बोल्न सिकाउने पनि आमा हो, र पहिलो हामीलाई ताते गर्न सिकाउने आमा हो। त्यसैले आमा हाम्रो पहिलो गुरु हो। माता ब्रह्मा पिता विष्णु ज्ञानदाता महेश्वर जीवो शिव स्वयं ब्रह्म तस्मै श्री गुरवे नमः। हाम्रा गुरुहरू धेरै छन्, परम गुरु, परात्पर गुरु, गुरु परम परात्पर जगत गुरु, धेरै गुरुहरू हाम्रा हुनुहुन्छ। हामीले सबै गुरुहरूलाई सम्मान गर्नुपर्दछ र सबैभन्दा पहिलो गुरु हाम्रो आमा भएको हुनाले आमाभन्दा ठुलो गुरु अरू हुँदैन। किनभने यो शरीर त आमाले दिएको हो, हाम्रो शरीर आमाले दिएको हो। एउटा पानीको थोपाबाट हाम्रो सिर्जना सुरु भयो। हाम्रो सिर्जना सुरु हुँदाखेरि आमाले आफूले खाएको अन्न रसदहरूबाट पुष्ट बनाउँदै हाम्रो शरीर बनाइदिनु भयो। हाम्रो शरीर बनाउने कलाकार पनि हो आमा। आफ्नो गर्भभित्र राखेर एउटा कलात्मक रूपमा, दिव्य रूपमा सुन्दर मूर्ति बनाएर सिर्जना गर्ने, यो संसार देखाउने र सृष्टि गरिदिने मेरी आमा विश्वको सुन्दर सबैभन्दा ठुलो कलाकार पनि हो। उहाँभन्दा ठुलो कलाकार अरू छैन र उहाँ सबैभन्दा ठुलो गुरु हो, उहाँभन्दा ठुलो गुरु पनि छैन। त्यस्तै प्रकारले यो जसरी मेरो परिवारमा मेरो आमा गुरु सबैभन्दा ठुलो मान्छु, यो संसारको विश्वको गुरु कल्याणी हो। विश्वगुरु, जगतगुरु, सम्पूर्ण सृष्टिको गुरु आमा हो उहाँ। सृष्टि स्थिति विनाशानां हेतुभूतां सनातनीं, सृष्टि गर्ने, पालन गर्ने र संहार गर्नेको कारण रूपमा रहेकी कल्याणीं जननीं वन्दे, ती कल्याणी आमालाई मेरो प्रणाम छ। शिवशक्ति स्वरूपिणी कस्तै हुनुहुन्छ? शिव र शक्तिले युक्त भएकी। शिवमा शक्ति रहेन भने शिव शव हुन्छ, मुर्दा हुन्छ। शिवमा आउने शक्ति कसले प्रदान गर्यो भन्दाखेरि तिनी माताले, कल्याणी माता, शिव शक्ति स्वरूपिणी।
जब शक्ति रहित हुन्छन् देवताहरू, त्यो बेलामा सबै देवताहरू काम गर्न सक्दैनन्। शिवको शक्ति गएपछि त्यो शिव शव हुन्छ, मुर्दा हुन्छ। त्यसैले शक्ति स्वरूपिणी माता हुनुहुन्छ र उहाँकै एउटा अवतारको रूपमा तिनै शिवशक्ति स्वरूपिणी भगवती, जसलाई हामी स्वस्थानी परमेश्वरी पनि भन्दछौँ, शिव र शक्ति मिलेर बनेकी परम ज्योति परमाराध्या जगत जननी तिनै कल्याणी गौरी काली उमा दुर्गा। गौरी पनि उहाँ नै हो, काली पनि उहाँ नै हो, उमा पनि उहाँ नै हो, दुर्गा पनि उहाँ नै हो। भद्रा कान्ति सरस्वती, भद्रा पनि उहाँ नै हो, कान्ति पनि उहाँ हो, सरस्वती पनि उहाँ नै हो। कल्याणी विजया लक्ष्मी, उहाँ नै कल्याणी हो, विजया पनि हो, लक्ष्मी पनि हो। शिवा नारायणी क्रमात, शिवा पनि हो, नारायणी पनि हो। उनी भगवती कल्याणी शिवा पनि हो, नारायणी महालक्ष्मी महासरस्वती महाकाली पनि हो। त्यसैले उहाँ स्वस्थानी परमेश्वरी सम्पूर्ण देवताहरूकी जीवहरूकी जननी हो। उनी जगत जननी आफ्नो दिव्य रूपबाट दोलखामा मानव देह, मानव आकृति धारण गरेर, नर रूपमा उहाँ आउनुभयो। दोलखामा जन्म प्रकट भएर, दोलखामा प्रकट भएर आउनुभयो। दिव्य देवताहरूको परिचय गराउँदै, दिव्य धामहरूलाई परिचय गराउँदै उहाँको जन्मकालदेखिका बाल लीलाहरू बडा विचित्र थिए। कहिलेकाहीँ कोठामा बसेको बेलामा छोरी कोठामा बसिराखेकी छ भनेर आमा बाहिर जाने, अनि छोरी रोइहोली भनेर आउँदाखेरि छोरी नदेख्ने, सिंह देख्ने, डरले भाग्ने, लो मेरी छोरी खाएछ भन्ने कुद्ने आमा बाहिर डरले। अनि फेरि एकछिन पछाडि आउँदाखेरि छोरी हाँसिराखेकी खेलिराखेकी हुने। त्यस्ता त्यस्ता लीलाहरू गर्दै उहाँले आफ्नो बाल्यकालमा धेरै त्यस्ता लीलाहरू, कहिले के बन्दिने कहिले के बन्दिने, विचित्र रूपहरू धारण गर्दै लीला गर्दै, कहिले अदृश्य भइदिने, कहिले दृश्य रूपमा देखिने, कहिले 18 हातकी देखिदिने देखाइदिने, कहिले 4 हातको देखाइदिने, यस्तो गर्दै गर्दै उहाँका बाल्य लीलाहरू बित्दै बित्दै जब अलिकति ठुलो हुनुभयो, 2054 सालमा काठमाडौँमा आएर उहाँले यो ललितपुर क्षेत्रमा महालक्ष्मी स्थानको दक्षिणपट्टिको क्षेत्रमा कुसुन्तीमा आएर एउटा लीला गर्नुभयो। उहाँले एक ठाउँमा त्रिशूल गाडेर बस्नुभयो र भक्तहरूलाई भन्नुभयो, यहाँ उत्खनन गर, यो क्षेत्रमा भगवान पञ्चेश्वर बस्नुभएको छ, नन्दीहरू बस्नुभएको छ, नन्दीहरू चाहिँ कराइरहनु भएको छ, हामीलाई बाहिर निकालिदिनुहोस् भनेर मसँग आएर पुकारा गरेका छन्। त्यसैले मेरा भक्त हो, यो ठाउँ खन भनेर त्यो कुसुन्ती भन्ने ठाउँमा आएर उहाँले त्रिशूल गाडिदिनु भयो र यही ठाउँमा खन भनेर खन्न लगाउनु भयो। 122 फुट तल, 122 फुट तलबाट त्यहाँ पञ्चेश्वर भगवानको प्राकट्य भयो, ज्योतिर्लिङ्ग प्रकट गराउनु भयो। 5वटा नन्दीहरू सहित दिव्य नन्दीका मूर्तिहरू छन् र पञ्चेश्वर भगवानको ज्योतिर्लिङ्ग पशुपतिकै आकारमा त्यो ज्योतिर्लिङ्ग त्यहाँबाट प्रकट गराउनु भयो र त्यहाँ स्थापना भयो। 2054 सालदेखि त्यो पञ्चेश्वर भगवान अहिले पनि त्यो पञ्चेश्वर कुसुन्तीमा पञ्चेश्वरको मन्दिर बनेको छ, दिव्य मन्दिर छ। हजुरहरू दर्शन गर्न कतिले आउनु भएको छ? पञ्चेश्वरको दर्शन गर्ने को को हुनुहुन्छ भन्नुहोस् त? पञ्चेश्वरको दर्शन हजुरहरूले गर्नुभएको छ? उत्खननको बेलामा, पञ्चेश्वर उत्खननको बेलामा भगवानलाई देख्ने को को हुनुहुन्छ? उहाँ देखिने उहाँ हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ पञ्चेश्वरको उत्खननको ठाउँमा। यो पञ्चेश्वर उहाँले उत्खनन गर्नुभयो, त्यहाँ पञ्चेश्वरको मन्दिर दिव्य मन्दिर छ, अहिले त्यसको विकास भइराखेको छ। त्यस्तै प्रकारले उहाँले बेलबोटेमा 53 किलोमिटर भनिन्छ, बेलबोटेमा उहाँले कामधेनु पीठको उत्पत्ति, कामधेनु माताको उत्पत्ति गर्नुभयो, कालेश्वरको उत्पत्ति गर्नुभयो, जटेश्वरको उत्पत्ति गर्नुभयो र विभिन्न देवी देवताहरूको उत्पत्ति गर्दै उहाँले आफ्नो दिव्यताबाट सबैको कल्याण गर्दै आउनुभयो। उहाँ 2057 सालमा यहाँ आएर उहाँले यो पितृधाम हो, तिमीहरूले यहाँ पितृको उपासना गर, यो शास्त्रमा लेखिएको छ भन्नुभयो। शास्त्रमा लेखिएको कुरा छ, तिमीहरू हेर भन्नुभयो र यहाँ पितृधामको निर्माण गराइदिनु भयो। जलकुण्ड निर्माण गरेको छ, जलकुण्ड हजुरहरू सबैले दर्शन गरेकै छ। त्यही जल आज तपाईँहरूले पान पनि गरिरहनु भएको छ अहिलेसम्म। र यो पितृधाम हो भनिरहँदाखेरि पितृधाम हो कि होइन भनेर शास्त्रमा हेर्दाखेरि शास्त्रमा यो देखियो, प्रभावती महापुण्य बागमती च महानदी तयस्तु सङ्गमे तीर्थम पैतामहम च विश्रुतम। कुमारजीले अगस्त्यलाई भन्नुभयो, अगस्त्य मुनि, अघि यहाँ प्रभावती र बागमतीको सङ्गममा, यो मास्तिर यो क्षेत्रमा, यो पश्चिमपट्टिको तटमा पितामह तीर्थ थियो। ब्रह्मसभा भयो पृथ्वीमा आएर। ब्रह्मसभाको त्यो आयोजना सरस्वतीले गर्नुभयो। सरस्वतीले ब्रह्मसभाको आयोजना गर्दा पहिलोपल्ट कञ्चनजङ्घा हिमालको पश्चिमी क्षेत्रमा एउटा विशाल सरोवर छ, विशाल सरोवर छ, जसको बीचमा अत्यन्तै भव्य सिंहासन बनेको छ, दिव्य सिंहासन छ बीचमा। त्यो सरोवरको बीचमा त्यहाँ सभा राखियो र बीचमा सभापतिको रूपमा भगवान शिवजीलाई वर्ण गरेर सबैले शिवजीलाई सभापतिको रूपमा राख्नुभयो। शिवजी सभापति बनेर बस्नुभयो। सम्पूर्ण देवीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, देवताहरू उपस्थित हुनुहुन्थ्यो। चन्द्रमा उपस्थित हुन सक्नु भएन, उहाँले आफ्नी छोरी स्वधालाई पठाइदिनु भयो। ती स्वधा आएर बस्नुभयो त्यहाँ। स्वधा अत्यन्तै राम्री हुनुहुन्थ्यो। अनि धर्मराजको छोरा विश्वदेव पनि अत्यन्तै राम्रो, विश्वको गर्भबाट जन्मिनुभएका विश्वदेव धर्मराजको छोरा ज्यादै सुन्दर हुनुहुन्थ्यो। दुईटाको त्यहाँ चाहिँ आँखा जुधे, एक अर्कालाई दृष्टि भयो, आँखा आँखामा प्रेम भयो, आँखा आँखामा प्रेम भयो। दुइटै त्यहाँबाट अन्तर्ध्यान भएर भागे। अनि विभिन्न ठाउँहरूमा हुँदै हुँदै यहाँ आइपुगे तिनीहरू, यो ठाउँमा आइपुगे। किनभने यमराज यहाँ तपस्या गर्नुहुन्थ्यो, यही ठाउँमा आएर उनीहरूले तपस्या गरेर बसे। र पछि 31 गणसहित पितृहरू यहाँ आए भेट्न विश्वदेवलाई, किनभने पितृहरूका त राजा हुन् उनी। त विश्वदेवलाई भेट्न भनेर सबैको नेता त उनी हुन्, पहिलो नेता उनलाई सबैले नेता माने। त उनलाई भेट्न भनेर यहाँ आउनुभयो सबै देवताहरू, सबै पितृहरू। अनि उहाँले भन्नुभयो, म यहाँबाट जान्न, यो ठाउँबाट म जान्न। होइन हजुर, हिँडिदिनुपर्छ, गइदिनुपर्छ। त्यो सभामा स्वधालाई उपस्थित गराइएन भने हामीलाई ठुलो गाह्रो हुन्छ भने, चन्द्रमाले भोलि खोज्दाखेरि हामीले के जवाब दिने, फेरि लडाइँ हुन्छ। तारासँगको लडाइँ त भर्खर ताजै छ। तारालाई चन्द्रमाले लिएर आउँदाखेरि देवता र असुरहरूको लडाइँ भएको ताजै घटना छ। चन्द्रमा पनि चाहिँ राजा हुन् नक्षत्रहरूका। त त्यसैले अहिलेलाई स्वधालाई हामी लिएर जान्छौँ भन्दाखेरि त्यसो भने स्वधाले भनिन्, मेरो पतिदेव मैले जसलाई स्वीकार गरेँ विश्वदेव, यदि तपाईँहरू उहाँलाई स्वीकार गर्नुहुन्छ भने म जान्छु, नत्र भने जान्न भनेपछि हामी सबै स्वीकार गर्छौँ भनेर सबैले ब्रह्माजीले भन्नुभयो, आशीर्वाद दिनुभयो। किनभने ब्रह्माजीको त नाति हो, विश्वदेव नाति हुन्। अनि नातिले अब चन्द्रमाको छोरी बिहा गरेर ठिकै छ आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकेपछि अब उहाँहरू फर्केर जानुभयो। ब्रह्माजीले चन्द्रमालाई सम्झाइदिनु भयो र स्वधासँग विश्वदेवको विवाह भयो। र त्यो स्वधा र विश्वदेव यहाँ बस्नुभएको हुनाले उहाँले पितृहरूलाई आग्रह गर्नुभयो, तपाईँहरू जानुहोस्, हामी यहीँ बस्छौँ भनेर आग्रह गर्नुभयो। मान्नु भएन। अनि अन्तिममा के भनिदिनु भयो भने, तिमीहरू त्यसो हो भने आश्विन शरद ऋतुको पहिलो पक्षमा, कृष्ण पक्षमा चन्द्रमा पृथ्वीको अत्यन्तै निकट आउने हुनाले, चन्द्रमाको माध्यमबाट सम्पूर्ण पितृहरू त्यहाँबाट आउने हुनाले तिमीहरू त्यो बेलामा पृथ्वीमा यो क्षेत्रमा दर्शन गर्न आउनु बस्न पाउनेछौ। त्यो बेलामा त्यो 16 दिन तिमीहरू यहाँ आएर बस्न पाउनेछौ। अनि त्यस पछाडि तिमीहरू जानु भनेर आज्ञा दिएपछि 16 दिन ती पितृहरू यहाँ आएर बसे। 16 दिन असोज कृष्ण पक्षको 16 दिन पितृपक्षमा, जसलाई पार्वण पक्ष भनिन्छ, त्यो पक्षभरि ती पितृहरू यहाँ आएर बसे।
र त्यो पसेको बेलामा सम्पूर्ण देवताहरूले यहाँ आएर उनीहरूको पूजा गरे, आफ्ना पितृहरूको सम्पूर्ण पूजा गरे। यो वैदिक यो द्वापरको अन्तसम्म यो क्रम रह्यो र द्वापरको अन्तमा जब बलिको छोराले यहाँको पानी रोकेर यसलाई पानी जलमग्न बनाइदियो, त त्यो बेलादेखि भगवान कृष्णले आएर त्यो खाल्डो काटिदिनु भयो, पानी निकालिदिनु भयो, फेरि बसोबास गर्न योग्य भयो। अनि यो तीर्थहरू लोप भइराखेको थियो, मानिसहरूलाई तीर्थको विषयमा थाहा थिएन। कल्याणीले भन्नुभयो यो वेदमा लेखेको छ, यो तीर्थ पुराणमा लेखेको छ, विभिन्न शास्त्रहरूमा लेखेको छ, यो तीर्थलाई खोज भन्दाखेरि त्यही खोज्ने क्रममा मैले यो पुराणहरूमा यसको व्यापक व्याख्या मैले स्कन्द पुराणमा पाएँ। गरुड पुराणमा पनि प्रभा तीर्थ भनेर यसको महातीर्थ भनेर आएको छ। तीर्थ र महातीर्थ यो गरुड पुराणमा बताइयो कि 101वटा तीर्थ मिलेर एउटा महातीर्थ बन्दछ र यो प्रभा महातीर्थ, प्रभा तीर्थम महातीर्थम भनेर भनिएको छ। प्रभा तीर्थलाई महातीर्थ भनिएको छ। यो पितृ पितामह तीर्थ यो विश्व कल्याणको लागि यो महातीर्थको रूपमा यो परिभाषित भयो, यो स्थापित भयो। 2066 सालमा योगी नरहरिनाथले आएर यहाँ कोटी होम, शङ्कराचार्य माधवाचार्य श्रम आउनुभयो, उहाँले कोटी होम लगाएको अहिले पनि त्यहाँ त्यो पितृहरूको हवन गर्ने परम्परा छँदैछ। पितृहरूलाई हवन गर्दाखेरि हवनबाट मात्रै पितृहरूले प्राप्त गर्छन्। हाम्रो जिउमा 7वटा पुस्ताको रगत आएको छ। तत्त्वहरू जसलाई हामी इलिमेन्ट्सहरू भन्दछौँ, ती इलिमेन्ट्सहरू 92 इलिमेन्ट्सहरू हाम्रो शरीरमा रहेका छन् तत्त्वहरू। ती तत्त्वहरूमा 84 तत्त्वहरू हाम्रा 84का तत्त्वहरू छन् र 8वटा अष्ट प्रकृतिका तत्त्वहरू मिलेर 92 तत्त्वहरू छन्। ती 92 इलिमेन्ट्सहरू, ती तत्त्वहरू मेरो बुवा आमाबाट प्रत्येकको आफ्नो आमा बुवाबाट 21वटा तत्त्व आएको हुन्छ। हजुरबा हजुरआमाबाट 15वटा तत्त्व आएको हुन्छ। त्योभन्दा माथिको हजुरबा हजुरआमाबाट 10वटा तत्त्व आएको हुन्छ। त्योभन्दा माथिल्लो हजुरबा हजुरआमाबाट 6वटा तत्त्व आएको हुन्छ। त्योभन्दा माथिबाट 3टा तत्त्व आएको हुन्छ। छैटौँ नम्बरको हजुरबा हजुरआमाबाट 2टा आएको हुन्छ र सातौँ नम्बर अगाडिको हजुरबा हजुरआमाबाट एउटा तत्त्व हाम्रोमा आएको हुन्छ। त्यसैले 7 पुस्तासम्मलाई हामीले 10 दिन जुठो बार्नुपर्छ भन्ने धर्मशास्त्रले यसरी प्रमाणित गर्यो। किनभने त्यहाँको रगत, त्यहाँसम्मको रगत हाम्रो शरीरमा आएको छ। बुवापट्टि 7 पुस्ता, आमापट्टि 5 पुस्ता, पत्नीपट्टि 3 पुस्ता, सासू ससुरा साला जेठामाहरू र तिनका छोराछोरीहरू भदा भदैहरू 3 पुस्तालाई तर्पण पिण्ड पानी दिनुपर्छ। छोरीपट्टि 3 पुस्ता, छोरीका सासू ससुरा, छोरीका दाजुभाइ दिदीबहिनी ज्वाइँहरू र छोरीका छोराछोरीहरू 3 पुस्ता, बहिनीका 3 पुस्ता, बहिनीका सासू ससुरा, उनका ज्वाइँहरू, उनका छोराछोरीहरू भान्जा भान्जीहरू। त्यस पछाडि अनि फुपू फुपाजुका फुपूका 3 पुस्ता, फुपूका छोराछोरी दाजुभाइ भए तिनका भाइ भतिजाहरू, त्यसरी 3 पुस्ता दिनुपर्छ। सानी आमा ठुली आमाका 3 पुस्ता, सानी आमाका सासु ससुरा, सानी आमाहरू र सानी आमाका छोराछोरीहरू, ती आफ्ना भाइ बहिनीहरू हुन्छन्, तिनीहरूलाई तर्पण पानी पनि दिनुपर्छ र गुरुलाई मित्रलाई यसरी दिनुपर्दछ परम्परागत रूपमा। यसरी दिएपछि मात्रै हाम्रो पूर्ण हुन्छ, नत्र भने हामीलाई पितृदोष लाग्छ। त्यो पितृदोषबाट मुक्त गर्नको लागि, यो पितृदोष निवारणको लागि यहाँ महायज्ञ निरन्तर भइराखेको छ। वेदका ऋचाहरूले भने अग्निद्वारा मात्रै पितृहरूलाई प्राप्त हुन्छ। भगवानले त्यही भन्नुभयो। वेदमा हेर, वेदमा लेखेको छ यो पिण्ड लडाएर हुँदैन। वेदमा लेखेको छ, वेदमा अग्निलाई दिएको हविष्यान्नले मात्रै त्यो पितृहरू खुसी हुन्छन् भनेर चाहिँ भन्नुभयो भगवानले आफ्ना वाणीमा। सबैलाई त्यही लगाउनु भयो। हामी मान्न तयार थिएनौँ। अनि मान्न तयार भएपछि हामीले वेदका ऋचाहरू हेऱ्यौँ। अथर्व वेदमा पाइयो, अथर्व वेदमा लेखिएको छ, द्युमन्तस्ते धीमहि द्युमन्त समिधीमहि उषन्नो सतम आवा पितृन् हविखे अत्तवे। यसको अर्थ हुन्छ, हे पवित्र अग्नि, हामी तपाईँको आह्वान गर्दछौँ, तपाईँलाई यहाँ प्रतिष्ठा गर्दछौँ, यहाँ स्थापना गर्दछौँ, तपाईँलाई जलाउँछौँ। यज्ञको कामना गर्ने हाम्रा पितृहरूलाई यो हविष्यान्न पुर्याइदिनुहोस्। उहाँहरूलाई अर्पण गरेको हविष्यान्न तपाईँहरूले मात्रै पुर्याउन सक्नुहुन्छ, स्वाहा स्वधाको रूपबाट पुर्याइदिनुहोस् भनेर हामी उहाँको प्रार्थना गर्दछौँ। र पितृहरूले आशा गर्दछन्, पितृहरूले पनि आशा गर्दछन्, उहाँहरूलाई पनि त्यसको ठुलो कामना गर्दछन्। ऋग्वेदको।